नेपाललाई कसैले सक्छ? सक्दैन नि। हेर्नुहोस् त, 83मै अल आउट गरिदियो क्या। 58 रनले नेपालले आज कुवेतलाई हराइसकेको छ। केपी ओली अब इन्डिया गयो भने इन्डियालाई सपोर्ट गरे हुन्छ क्या केपी ओलीले? अब केपी ओलीले इन्डियालाई सपोर्ट गर्यो भने हामी नेपालीले इन्डियालाई पनि जित्छौँ कि। अब बाँकी कसैलाई रहेन क्या। अब जापानसँगको शुक्रबारको खेल त त्यसै पनि जितिन्छ। जापानलाई त धुलो चटाइन्छ। यो जापानमा मै छु, कामै छैन जापानको। जापानको टिमलाई त धुलो चटाउँछ नेपालले, धुलो चटाउँछ। सम्झेर हान केटाहरू। तर आजको खेल बब्बाल थियो क्या। 142को टार्गेट दिएको नेपालले 83मा अल आउट गरिदियो क्या कुवेतलाई। नेपाली हो नि, नेपाली हो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, नेपालीको शान। 3 करोड नेपालीको साथ पो हो त। हिजो अस्ति त सरकारले साथै नदिएर हो क्या हारेको। त्यो केपी ओली पनौती हो, गाली गर्नु न साथीभाइहरू, गाली गर्नु। त्यो केपी ओलीलाई त चित्तै बुझेको छैन। अस्ति वेस्ट इन्डिजसँग गेम जित्दाखेरि पनि गाली गरेको, त्यो गालीले पुग्दै पुगेन। तपाईँहरू त कति सानो सानो गाली गरे, अलि ठुलो गाली गर्नु न, व्यापक रूपमा गाली गर्नु केपी ओलीलाई। अझै एमाले काङ्ग्रेसको झोलेहरूलाई बक्क गाली गर्नु। अब त हामीले जितिन्छ भोलि जापानसँगको। योपालि त विश्वकप, यसपालि त विश्वकप खेल्नै पर्छ क्या नेपालले। विश्वकप हान्छ क्या नेपालले, जित्छ। अब हेर्नुहोस् न, हेर्दै जानुहोस्। सानोतिनो रहेन अब नेपाल साँच्चीकै। अहिले मैले जति बोलेँ मेरा खुसी बोलेका हुन्, नेपाली क्रिकेटको माया बोलेको हो। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, नेपालीका लागि खेलकुद। म देशप्रेमी। यति बेला जापानमा रातको 3 बजेको छ, तैपनि यो नेपाली क्रिकेट, नेपालप्रतिको माया कुनै दिन पनि कमी भएन। हिजो जेनजीको आन्दोलनदेखि लिएर आज नेपाली क्रिकेटले जित्दाखेरि मेरो मन थाम्नै सकेन। ओछ्यानमा सुतिरहेको म 3 बजे राति यहाँ घरको छतमा यसो हेर्दाखेरि बाहिर झलमल्ल अनि यो बारले स्टुडियम जस्तै देखिन्छ, सायद रङ्गशालामै होला जस्तो पनि देखिन्छ। तर म यति बेला घरको छतमा छु, म जापानबाट छु। अब शुक्रबारको खेल हामीले जापानलाई पनि जित्नेछौँ। धेरै धेरै बधाई छ हाम्रो नेपाली टिमलाई, अझै जितको शुभकामना। जय नेपाल, जय देश।